Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
जुम्लाको हिमा गाउँपालिका 1 स्थित भित्री खोला जलविद्युत आयोजनाको विद्युत गृह भत्किँदा चौकीदार गोरखबहादुर रावतका श्रीमती सहित दुई छोराको मृत्यु भएको छ। एक्कासी बिजुली बन्द भएपछि विद्युत गृहमा विद्युतको अवस्था बुझ्न गएका उनीहरूको पुरिएर मृत्यु भएको हो। गैराती 2:30 बजेतिर विद्युत गृह भत्किएको प्रहरी चौकी बड्कीले जनाएको छ। मृत्यु हुनेहरूमा 30 वर्षीय विमला रावत र उनका छोराहरू 9 वर्षीय भरत रावत र 8 वर्षीय सूर्य रावत रहेका छन्। प्रहरी चौकी बड्कीका अनुसार एक्कासी बिजुली बन्द भएको र राति बत्ती किन गयो भनेर हेर्न जाँदा घर भासिएको थियो। उनीहरू तीनैजना आयोजनाको पावर हाउसभित्र सुतिरहेका थिए। प्रहरी चौकी बड्कीका रामप्रसाद चौलागाईको कमान्डमा प्रहरीको टोली राति नै घटनास्थलमा पुगेको थियो। शव पोस्टमार्टमका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याउने तयारी भइरहेको प्रहरी चौकी बड्कीले जनाएको छ। यसैगरी महोत्तरी जिल्लाको लहरपट्टि नगरपालिका 4 बथर टोलमा पोखरीमा डुबेको अवस्थामा बिहिबार राति एक बालकको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक कृष्ण प्रसाद पंगेनीका अनुसार गए राति स्थानीय भाग्य नारायण यादवका 2 वर्षीय छोरा सार्थक यादवको शव गाउँकै शिवजी पोखरीमा फेला परेको हो। बालक सार्थक घरबाट खेल्न भनी निस्केको र अबेर साँझसम्म घर नफर्केपछि परिवारले खोज्दै जाँदा उनी पोखरीमा डुबेको अवस्थामा फेला पारेका थिए। यसैगरी रुकुम पश्चिममा दुध बेच्न घरबाट निस्केका एक पुरुषको शव भेटिएको छ। बिहिबार बिहान दुध बेच्न घरबाट हिँडेका मुसिकोट नगरपालिका 12 का 58 वर्षीय लीलबहादुर कामीको शव बेलुका जमारू गाउँको सडकमा भेटिएको हो। पोस्टमार्टमको लागि शवलाई जिल्ला अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक राजीव श्रेष्ठले जानकारी दिएका छन्। यसैबीच पार्टी निर्माण अभियानमा जुटेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले धरानका मेयर हर्क साम्पाङसँग भेटघाट गरेका छन्। लामिछानेले शुक्रबार बिहान मेयरको कार्यकक्षमै पुगेर भेटघाट गरेका हुन्। साम्पाङ र लामिछाने बीच भेट भएको स्वतन्त्र पार्टीका नेता दीपक बोहराले पुष्टि गरेका छन्। उनले दुवैजनाको फोटो फेसबुकमा राखेर मेयर साम्पाङलाई शुभकामना दिन आएको उल्लेख गरेका छन्। तपाईलाई भेटेरै शुभकामना दिन आएको हो। खासमा मलाई श्रमदानमा पनि सहभागी हुने मन थियो, तर सकिएछ। जनताको एकदम अपेक्षा छ तपाईसित, राम्रो गर्नुहोला, सहकार्य जारी रहनेछ। लामिछानेलाई उद्धृत गर्दै बोहराले फेसबुकमा लेखेका छन्। लामिछाने चुनाव चिन्ह घन्टी बोकेर अहिले पार्टी निर्माण अभियानमा जुटेका छन्। उनी बिहिबार झापामा जिल्ला भेलामा सहभागी भएका थिए। त्यहाँ उनले नेपालमै बनेको कपडा मात्र लगाउने र स्टेजमा कहिल्यै नबस्ने घोषणा समेत गरेका छन्। यसैगरी नायिका द्वय केकी अधिकारी र वर्षा शिवाकोटीले हल्ला खल्ला नगरी सुटुक्क बिहे गरे। उनीहरूको विवाहमा न त कपडाको चर्चा भयो न त सुनचाँदी र गहनाको हल्ला नै। वर्षा र केकीको विवाह हल्ला खल्ला नै नगरी सम्पन्न हुँदा अहिले नायिका निता ढुङ्गानाको हारको चर्चा चलिरहेको छ। पार्टीमा निताले लगाएको हार 25 लाखको भएको चर्चा चुलिएको छ। यसले निताको पार्टी र अतिथिको भन्दा उनको हारको चर्चा चुलिएको हो। त्यस्तै केही वर्ष अगाडि डाक्टर उदीप श्रेष्ठसँग बिहे गर्दा नायिका आँचल शर्माको लेहेङ्गाको व्यापक चर्चा कमाएको थियो। आँचलले बिहेमा लगाएको लेहेङ्गाको मूल्य 16 लाख भन्ने खबर बाहिरसँगै चर्चाको विषय बनेको थियो। आँचललाई बिहेको पार्टीमा हेलिकप्टरबाट ल्याउनदेखि महँगो लेहेङ्गा बनाइदिने कुरामा उदीपले कुनै कसर बाँकी राखेनन्। यसैले आँचलले बिहे र पार्टीको भन्दा बढी चर्चा उनको लेहेङ्गाको भएको थियो। बुधबारको एक अन्तर्वार्तामा पति पत्नी सहित गएका निता र उनका पति हरिहरले आफ्नो क्षमता अनुसार गरगहना बनाएको प्रतिक्रिया दिएका थिए। यसैबीच चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियो चिया छ्यान्चोको 4 दिने नेपाल भ्रमणले नेपाली राजनीति वृत्तमा नयाँ खिचडी पाक्न थालेको आशंकाहरू उत्पन्न हुन थालेका छन्। लियोसँग भेटघाट गरे लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 3 दिने भारत भ्रमण निस्कनु र यसपछि आफू छिट्टै चीनको भ्रमणमा जाने पनि बताउनुले राजनीतिमा खिचडी पाक्दै गरेको संकेत मिलेको छ। दाहालको दिल्ली भ्रमणलाई चासोका साथ हेरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू राणा समेत स्वास्थ्य उपचारको सिलसिलामा नयाँ दिल्लीमा छिन्। सबै घटनाक्रमले दाहालको भारत भ्रमण सामान्य होइन भन्ने संकेत गरेको छ। स्रोतका अनुसार लिउले असार 27 गते भेटे लगत्तै त्यसै राति भारतले दाहाललाई भ्रमणका लागि सन्देश पठाएको थियो। असार 28 गते नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव औपचारिक पत्र नै लेखेर खुमलटार पुगेका थिए। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणा बोकेर राजदूत खुमलटार पुगे।
हुन्। दिल्ली पुगेका दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत भेट्ने बताइएको छ। दाहालले भने भ्रमण आकस्मिक नभएको बताएका छन्। उनले लिउ जियान्चोको नेपाल भ्रमण र आफ्नो भारत भ्रमण बीच कुनै सम्बन्ध नरहेको जिकिर गरेका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेश विभाग प्रमुख लियो जियान्चो नेपाल आउने कुरा र म भारत जाने कुरासँग कुनै सम्बन्ध छैन, यो प्रश्न पार्न चाहन्छु, उनले भनेका छन्। यसैगरी उनले प्रधानमन्त्री पत्नी आरजु देउवा दिल्लीमै रहेका बेला आफ्नो पनि भ्रमण हुनुलाई संयोग मात्रै भएको बताएका छन्। उहाँको भ्रमणको उद्देश्य र मेरो भ्रमणको उद्देश्य फरक छ, मकसद फरक फरक हो। आजै मात्र प्रधानमन्त्रीसँग मैले सोधेको थिएँ, दिल्लीमा उहाँसँग आरजु भेट हुनुहुन्छ उनले भनेका छन्, तर हाम्रो भ्रमणको मकसद फरक फरक रहेको छ। सायद उहाँ स्वास्थ्य उपचारलाई जानुभएको होला। उनले आफ्नो भ्रमण राजनीतिक भ्रमणका रूपमा रहेको भन्दै सद्भावना भ्रमणका रूपमा लिनुपर्ने बताएका छन्। भारत भ्रमणका क्रममा आफूले नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रमा राखेर कुराकानी हुने पनि बताएका छन्। नेपाल भारत सम्बन्धमा दखल राख्ने पत्रकार युवराज घिमिरेले भनेका छन्, दाहालको दिल्ली भ्रमणलाई चीनसँग जोडेर हेर्नुपर्ने बताएका छन्। उनले बीबीसीसँगको कुराकानीमा भनेका छन्, नेपालमा आफ्नो राजनीतिक र आधारभूत हितहरू सुनिश्चित गर्न भारत र चीन बीच एक किसिमको प्रतिस्पर्धा रहेको छ। उनीहरूको नेपालका राजनीतिक दलहरूसँग एउटा नीतिगत र अरू स्थायी सम्बन्ध भएन। सत्ताको लागि सबै एक ठाउँमा आउने भए पनि दुवैले सबै पार्टीहरूसँग सम्बन्ध राख्नुपर्छ भनेर बुझेका छन् र त्यतातिर गइरहेका छन् भन्ने मलाई लाग्छ। उनले पछिल्लो पटक अमेरिकी रक्षा साझेदारी स्टेट पार्टनरसिप कार्यक्रमसम्म आइपुग्दा नेपालमा बढिरहेको अमेरिकी प्रभावका बारेमा पनि दिल्ली र बेजिङ एक ठाउँमा उभिएको टिप्पणी गरेका छन्। मलाई लाग्छ जब नेपाल सरकार अर्थात् प्रधानमन्त्री त्यसको पक्षमा देखिन थालेका थिए त्यस बेला भारत पहिलो पटक अमेरिका यो हदसम्म नेपालमा आउनु उसको सुरक्षा र सामरिक हितका लागि ठिक छैन भन्ने निष्कर्षमा पुग्यो, उनले भनेका छन्। उसले आफ्ना आधारभूत हित र स्वार्थका कुराहरू उसले सबै नेपालका महत्वपूर्ण दलहरूसँग कुरा गर्नुपर्ने अवस्था आयो। उनका अनुसार भारतको संस्थापन पक्ष र चीन दुवै अहिले नेपालमा आफ्नो पक्ष उभिने कुनै पनि स्थायी शक्ति नरहेको ठानेका छन्। विगतमा राज संस्था र नेपाली कांग्रेससँग मिलेर दुवै देशहरूले काम गर्ने गरेको भए पनि अहिले दुवै देशले चुनौती सामना गर्नु परेको उनको विश्लेषण रहेको छ। पत्रकार घिमिरेले भनेका छन्, राजतन्त्र भारतकै सक्रियतामा समाप्त भएको थियो। आफैले अघि बढाएको भए पनि माओवादीको विश्वसनीयता मान्यता भारत विरुद्ध खनिएको थियो। नेपाली कांग्रेस पनि अझै कमजोर भएर आएको अवस्था थियो। त्यही भएर अहिलेको परिस्थितिमा माओवादी कमजोर त भएको छ, तैपनि उसलाई आफ्नो विश्वासमा लिनु आवश्यक ठानेर प्रचण्डलाई निम्तो गरिएको जस्तो मलाई लाग्छ, उनले भनेका छन्।